बुढाको चस्मा र मेरो लुगा मिलेछ।
आज फर्स्ट ब्रेकफास्ट हुँदो रहेछ त्यहाँ खाना।
अनि तपाईँलाई भमिट आयो?
होइन, मलाई सुत्नै भएन, भुरुक भुरुक भयो।
तपाईँ जहिले पनि त धेरै खानुहुन्छ।
धेरै त खाएको थिइनँ हिजो, त्यो दुई प्लेट त खाएको, दुई प्लेट पनि भयो नि खाएको खास। त्यो फेरि त्यो चाइनिज खाना थियो जानु।
कस्तो मजाले घाम लाग्यो है। यता जाउँ त, बस्नुपर्छ है। यिनीहरूको सिजनमा त यो त टनाटन हुन्छ होला है मान्छे।
मेरो यो तुनेसियाको होटलमा बसेका छौँ। होटलको कोठाबाट मैले फोटो खिचिरहेको छु। यहाँबाट सट्ट हाम्रो कोठाको बाल्कनीबाट सट्टै तल खिच्दाखेरि यहीँ garden plus sea view, एक मिनट 1 मिनट वक गरेपछि उतै सीमा पुगिन्छ। चट्टै यो हाम्रो बाल्कनीबाट खिचेको हो। उता साइडमा ठिक भयो, मजाले घाम लागेको छ। यहाँको आजको टेम्परेचर अराउन्ड 16 डिग्री बिहान पनि, र वेदरको अति नै राम्रो छ वेदर।
भ्लगिङ सुरु भयो क्या यहाँ फेरि?
यो बुढी पनि ब्लगिङ गरिरहेको छ, 360 निकालेर कालो चस्मा लगाएर चट्ट चट्ट हिरोइन देखाएको छ।
हिरोनी हो।
हिरोइन देखाएको छ, उसले पनि उता सिबियो खिचिरहेको छ।
जाऊ।
ऊ
के भन्छ?
क्या हिरोनी देखाएको छ। ल ल जाउँ। Start recording.
Yes.
So we can move like that. 1, 2. Okay. Recording. And then if you
ايش تفرج ايش؟
do 3 times, this go this one selfie mode like that.
سيلفي.
Selfie. Yeah. You can take recording now. Yeah.
يا ودي دور.
Okay. Now it's no ahead. Yeah. Recording now. What's your name?
Salah.
Salah. Ah.
Salah Diesel.
Salah is the front office manager.
The brother of the actor Vin Diesel.
Oh yeah. Oh, okay. Yeah.
Thank you. Thank
यतापट्टि चाहिँ मजाको रहेछ नि त।
Good morning. Boga.
कस्तो मजाको कलर। वाउ, ताजा ताजा। यी सिप्पी। बुढा, यो त उसमा छ त।
यो त ठिक्क नि, यो त न त गर्मी न त जाडो, यो ठिक्क यो अब यो ताप्लेजुङको वेदर जस्तै। ताप्लेजुङको पनि यो कहिलेको भने यो ठिक्क यो मङ्सिरको वेदर जस्तै छ। मङ्सिर र पुसमा जस्तै हुन्छ। चैत वैशाख जेठ असार अलिक गर्मी हुन्छ, यो जेठ असार साउन भदौ चाहिँ असोज गर्मी हुन्छ, कार्तिकदेखि यस्तै वेदर हुन्छ। ओल्ड मेडिना, ओल्ड टाउन भन्दो रहेछ यसलाई। अहिले ओल्ड टाउनमा आइरहेको छौँ हामीहरू। र यहाँ टाउन अनि बिच मजाको ठाउँ छ र यहाँ बस्ने ठाउँहरू पनि छ। बस्ने ठाउँहरू छ, चट्ट मान्छे बस्यो। सो यतातिर यहाँ कफी सप छ, दामी कफी सप। गीता सुब्बा बसिरहेको छ घाम तापेर, अलिकति हावा चलिरहेछ, सरर हावा चलेको छ। र समुद्र पनि अलिअलि यहाँको लिटल रफ सी जस्तो देखिन्छ, किनभने हावाले गर्दाखेरि पानी हल्लिरहेछ। लु जाउँ उता। चट्ट अहिले हामीहरू चाहिँ यो हामामेतको ओल्ड टाउनमा आएको छौँ। ओल्ड टाउनको बिचमा हिँडिरहेको छौँ र यो एकदम क्लिन सहर छ। अहिले आएर भएर यहाँ यो कफी सपमा कफी खाने, अहिले एकछिन वक गर्ने। यो ठाउँ अति नै रमणीय छ। घाम मजाले घाम लागेको छ।
डल्ले मान्छेले टाउको दुखाइरहेको छ।
यहाँको अराउन्ड अहिले 20 डिग्री जति होला मेरो विचारमा। तातो छ, अलिअलि हावा चलेको छ। यो त मेरो दाहिनेपट्टि समुद्र छ, बायाँ मस्जिद होला, यो भन्छ मन्दिर होला, मन्दिर छ। यहाँ चाहिँ दाहिनेपट्टि समुद्र अनि यतापट्टि चाहिँ पानीको छाल छेक्नलाई ढुङ्गा राखिदिएको छ, प्रोटेक्सनको लागि ढुङ्गा राखिदिएको छ। अहिले हामी वक गरिरहेको छौँ। अब यो ठाउँको नाम त के, अब यो बिच भन्छ यसलाई, यो आहामेत कि महामेत अरे, आहामेत हो, महामेत टाउनको ओल्ड टाउन, ए ओल्ड टाउन।
जहीँ गए पनि रेस्ट रेस्ट भन्दै सुत्ने बानी चाहिँ कहिले छोड्ने हौ तपाईँको? तपाईँ सुत्नु आएको कि हिँड्नु आएको?
भर्खरै मैले हेरिआउँछ, मैले अघि देखिसकेको छु। यो र यो पनि कनेक्सन हुन्छ।
हावा पनि मजाले चल्छ रहेछ, कस्तो तातो है, ज्याकेट फुकाएको पनि हुन्छ।
यहाँ चाहिँ हो, पर पनि हावा चल्छ नि, यो त गहिरो भएर
पर हामी गएको थियौँ नि।
ऊ त लामो ठाउँ हो, त्यो लामो ठाउँ। त्यो बिरुवा यता हेऱ्यो भने हिँड्ने त्यहाँ हिँड्दै जाँदा हुन्छ नि, यता पर गयो भने साह्रै तातो रहेछ है।
यो ठाउँको नाम के अरे? हामेद सिटी हो। तिमीलाई यो ठाउँ कस्तो लाग्यो? यो त गल्लीभित्र काठमाडौँको असमको गल्ली जस्तो छ त। यहाँ पनि यो ब्लू कलर, यो ब्लू कलर त उतामा थियो नि, के अरे उता के अरे सेफ साउन्डमा क्या, सेफ साउन्ड भनेको उता होइन, सेफ साउन्ड भनेको सेफ साउन्ड उता सेफ साउन्डमा यस्तै थियो नि, भित्रभित्र हिँड्यो हामीहरू। सेफ साउन्ड जस्तै छ नि त नि।
कस्तो मजाको।
सेफ साउन्ड नि हाउ कि नि हाउ भन्छ अहिले आमाले, तिमीलाई देखेको नि हाउ गरिहाल्छ। ऊ खसी त्यहाँ ल्यायो हेर न त्यहाँ, अघि भाँडा त त्यहाँ ल्याएको छ, ल्यायो यता ल्याएको छ।
You want medium?
A medium.
Okay, medium. Okay, start.
And one orange juice, please.
Okay, अहिले हामीहरू चाहिँ यो के भन्छ अहमेदको ओल्ड टाउनको टप रेस्टुरेन्ट कासाबामा सानो कफी सप टप, यो त माथि टपमा छ नि त भोलि यो। मलाई खै यो चाहिँ यहाँको चाहिँ पुरा गलैँचा जस्तो रहेछ मजाको, अनि ठ्याक्कै गलैँचामा बसेर नेपालमा ससुरालीमा गएर बसे जस्तो, नेपाल ससुरालीमा मेजबानी खानु बसे जस्तो बसेको रोटी कसेर ठ्याक्क त्यो त्यस्तै छ। अनि मजाको राडी सबै खाने। अब यहाँ चाहिँ कफी अर्डर गरिरहेको छु, चट्ट कफी खाने, अनि त्यहाँदेखि फेरि यो डाँडा यसो घुम्ने, अनि ब्याक टु होटेल। होटलको नाम अहिलेसम्म कन्ठ छैन, होटल आएको एक दिन भइसक्यो।
तपाईँलाई त भन्नु यो ठाउँको नाम चाहिँ के भन्नु? यो ठाउँको नाम चाहिँ के
यो ठाउँको नाम ओल्ड टाउन, अहमेदको ओल्ड टाउन, अहमेदको ओल्ड टाउन। कफी, ट्युनिसियनको टिपिकल कफी।
कसरी?
यो त अर्कै टेस्ट छ त हौ, कफी पनि होइन के हो, सबै कापुचिनो कफी सबै मिक्स गरेको छ त, स्पेसल, तर मिठो लाग्यो मलाई। Anyway, very nice taste, I like this taste. तिमीलाई तिम्रो जुस कस्तो लाग्यो बुढी?
खै ल हातमा ल।
त्योभन्दा पनि सानो भनेको थियो त्यसले त, कत्रो त्योभन्दा सानो बुढी। कस्तो मजाको रहेछ डाँडा, ठक्क सबै देखिने। बन्द छ क्या बाटो। सन्देश हेर न यहाँ, सन्देश नेपाली लेखेको सन्देश।
सन्देश।
हामामेतको यो आसाबा बार माथि टपमा बसेका छौँ।
हामामेत हौ, हामामेतको टाउनको, ओल्ड टाउनको यो कासाबा बारको टपबाट चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ सुटिङ गरिरहेको छौँ। यसको वरिपरि दृश्य यस्तै देखिरहेको छ। यो टपबाट सटर वरिपरि दृश्य सर र यस्तो दृश्य देखिरहेको छ। पर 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 वरिपरि पुरा देखिरहेको छ। कासाबा माथि टपबाट चाहिँ फेरि डाउन स्टेयर निकाल्छ तल डाउन। यो जति पनि यो छ नि, यो जति घुम्ने ठाउँ सबै कासाबा। यसको टप 3 तला माथि चाहिँ कफी सप थियो, कफी खाइयो, यहाँको ट्युनिसियाको टिपिकल कफी, तर कम्ती थियो। त्यो कफीको धुलो चाहिँ चक्टा चाहिँ धेरै थियो। Arabic on this side of समुद्र। Yes, Kita Shiba is walking along the Marina Beach. त्यही हो, फेरि उडाउँछ त छेउमा बुर्र। क्या राम्रो थियो फोटो, आमामा हिरो रिस देख्छ। आमामामा क्या खतरा यो समुद्र पनि देख्यो, बोटहरू। हिजो मैले कहाँ हाँसेको नि, हिजो कहाँ अब त्यो कपाल बुढाले यस्तो घुमाएको यो एयरपोर्टमा होइन, कपाल यता पछाडि कपाल यस्तो ल्याएको कहाँ भयो?
के? कहाँ चाहिँ? कसलाई?
खुस खुस सबै सुप माछा, पहिला बोइल माछा खाएँ, बोइल गरेको माछा, चिकन,
भात मासुको मिस भइरहेछ।
भात पनि होइन, भात पनि थियो नि, भात र साग मिसाएको
सुन्नु न, नेपाली टाइपको भात मासुको मिस भइरहेछ कि छैन?
त्यो चाहिँ मिस भयो। तर यो यहाँको त्यति साह्रो टेस्टै हुँदैन, किनभने त्यो भातमा सागसँग पकाएको थियो क्या मजाले, त्यो भएर त्यही साह्रो।
अँ।